के एउटी महिलाको आफ्नो छुट्टै स्वतन्त्र अस्तित्व हुँदैन? सधैँभरि महिलालाई कसैको छत्र छाया वा पहुँचको भरमा मात्र अगाडि आएको हो भनेर किन स्थापित गर्न खोजिन्छ? यो मेरो प्रश्न होइन। श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डको सदस्यमा मर्यादा विपरीत पुनः नियुक्त दिन भूमिका खेलेको भनी प्रधानमन्त्री बालेनले हटाएका पूर्व श्रम मन्त्री दीपक कुमार शाहकी पत्नी जुनु श्रेष्ठको हो। पति मन्त्री पदमा पुगेपछि पत्नीलाई बीमा बोर्डको सदस्यमा पदस्थापित गरेको आरोपमा स्पष्टीकरण समेत नसोधिएको गुनासो उनको छ। बिना कुनै पूर्व जानकारी वा स्पष्टीकरण आफूलाई पदमुक्त गरेपछि सामाजिक सञ्जालमा एक भिडियो सार्वजनिक गर्दै जुनुले आफू पतिका कारण भन्दा पनि आफ्नै क्षमताका कारण अघि बढेको भनेकी छन्।
मैले चाहिँ स्पष्टीकरण दिने ठाउँ मिडिया होइन, स्पष्टीकरण दिने ठाउँहरू हुन्छन् भनेर नै म बसिरहेको थिएँ, तर बोल्नै पर्ने जस्तो देखिएपछि अहिले मैले केही यसको बारेमा प्रष्ट रूपमा राख्न चाहन्छु यहाँ। र मेरो ब्याकग्राउन्ड पनि थाहा नभएर पनि यस्तो कुराहरू उठिरहेको हुनसक्छ भन्ने लागेर म अलिकति त्यसको बारेमा पनि भन्दैछु।
उनले आफ्नो पृष्ठभूमि थाहा नभएकाले आफूमाथि यस्ता आरोप लागेको बताउँदै आफ्नो योग्यता खुलाएकी छन्। जुनुको लिङ्कडिन प्रोफाइल हेर्ने हो भने उनले त्रिवी शिक्षण अस्पतालबाट ब्याचलर इन अप्टोमेट्री पढेकी छन्, अर्थात् उनी आँखाकी डाक्टर हुन्, त्यो पनि त्रिवी गोल्ड मेडलिस्ट। यसका साथै उनी मास्टर्स इन पब्लिक हेल्थमा पनि त्रिवी गोल्ड मेडलिस्ट नै हुन्। यसपछि उनले विभिन्न सङ्घ संस्थामा काम गरिन् र 2020मा युके सरकारको प्रतिष्ठित चिभनिङ स्कलरसिप पाएर London School of Economics and Political Science र London School of Hygiene and Tropical मेडिसिनबाट health policy planning and financing विषयमा अध्ययन गरिन्। यस क्रममा उनले अक्सफोर्ड युनिभर्सिटीको सहकार्यमा कोभिड सम्बन्धी अनुसन्धान समेत गरिन् र हाल उनी विश्व स्वास्थ्य सङ्गठनको नागरिक समाज आयोगको सदस्यको रूपमा पनि कार्यरत छिन्, जुन कुराको पुष्टि विश्व स्वास्थ्य सङ्गठनको वेबसाइटमा राखेको यो फोटोले पनि गर्छ। उनका अनुसार जुनुले आफ्नो दुवै मास्टर्स डिग्रीको थेसिस नेपालमा स्वास्थ्य बिमाको बारेमा नै लेखेकी थिइन्। उनका यिनै शैक्षिक योग्यताका आधारमा उनलाई 2080 सालमा स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियुक्त गरिएको थियो। आफूले पढेको जानेको कुरा देशको स्वास्थ्य बीमा क्षेत्रमा लागू गर्ने चाहना बोकेर जुनु स्वास्थ्य बीमा बोर्डमा आबद्ध भइन्। पछि 2081 सालमा उनी व्यावसायिक कामले लन्डन गइन् र बीमा बोर्डको सदस्यमा निष्क्रिय रहिन्। यो बारेमा आफूले सम्बन्धित निकायलाई जानकारी गराएको उनी बताउँछिन् र अहिले नेपाल फर्केपछि उनी पुनः आफ्नो जिम्मेवारीमा फर्केकी थिइन्। तर केही दिन अगाडि उनलाई बिना कुनै जानकारी पदमुक्त गरिएको उनको भनाइ छ। उनका अनुसार पतिको राजनीतिक उतार चढावकै आधारमा उनको योग्यतालाई नजरअन्दाज गरिएको छ। हो, श्रीमान मन्त्री बनेपछि अचानक श्रीमती कुनै राजनीतिक पदमा सक्रिय हुनु पक्कै शङ्काजनक कुरा हो। त्यसमा पनि नेपाल जस्तो नातावाद र कृपावादले ग्रसित देशमा यो शङ्का उब्जिनु जायज नै छ। तर शङ्काकै भरमा कसैलाई कारवाही गर्नु भने उचित नहुन सक्छ। यहाँ पूर्व मन्त्री दीपक कुमार शाह र उनकी पत्नीलाई न त कुनै स्पष्टीकरण नै सोधिएको पाइएको छ, न त कुनै उचित छानबिन नै गरिएको छ। केवल हल्लाको भरमा कारवाही गरेको जस्तो देखिन्छ। जुनुको व्यक्तिगत योग्यतालाई नजरअन्दाज गरिएको छ। त्यसैले फेरि पनि यो निर्णय कतै नयाँ सरकारको सस्तो लोकप्रियता कमाउने स्टन्ट त होइन, किनभने जुनुको प्रश्न जायज छ। एउटी महिलाको आफ्नो छुट्टै स्वतन्त्र अस्तित्व हुन्छ। सधैँभरि महिलालाई कसैको छत्र छाया वा पहुँचको भरमा मात्र अगाडि आएको हो भनेर स्थापित गर्न खोजिनु हुँदैन। तपाईँलाई के लाग्छ, जुनु आफ्नो योग्यताले उक्त पदमा पुगेकी हुन् कि केवल श्रीमान मन्त्री भएकाले? आफ्नो धारणा कमेन्ट गर्नुहोला र हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल। हस्त, अहिलेका लागि यति नै।